टाइम पिसी बिल्ड गर्दै हुनुहुन्छ अथवा पुरानो पिसीलाई चाहिँ अपग्रेड गर्दै हुनुहुन्छ भने आज तपाईलाई मैले 9वटा यस्ता पोइन्ट्सहरू बताउने छु जसको सहायताले तपाईले आफ्नो लागि पर्फेक्ट पिसी चाहिँ तयार गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, यस पिसीमा लाग्ने पिसी कम्पोनेन्टहरूलाई चाहिँ हामीहरूले कसरी छनौट गर्न सक्छौँ र तिनीहरूको छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि यस भिडियोमा मैले समेटेको छु। सो आजको भिडियोलाई सुरु गरौँ। Let's get started. First thing भनेको तपाईँ पिसी बिल्ड गर्न जानुभन्दा पहिले दुईवटा कुराहरूलाई एकदमै ध्यान दिएर सोच विचार गरेर मात्र पिसी बिल्ड गर्न जानुपर्छ। एउटा भनेको तपाईँको बजेट के कति छ त्यो चाहिँ पहिले नै डिसाइड गरेको हुनुपर्छ तपाईँ पिसी बिल्ड गर्न जानुभन्दा पहिले। नेक्स्ट थिङ भनेको पर्पज अफ the work, तपाईँले कुन कामका लागि पिसी बिल्ड गर्न लाग्नु भएको त्यो पनि तपाईँको माइन्डमा क्लियर हुनुपर्छ, चाहे त्यो नर्मल वर्कको लागि होस् अथवा हेभी रेन्डरिङको कामको लागि होस् अथवा गेमिङको लागि होस्, जुनसुकै कार्यका लागि भए तापनि तपाईँको माइन्डमा चाहिँ कुन कार्यका लागि पिसी लिन लागेको भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। अब यति दुईवटा कुरा क्लियर भइसकेपछि तपाईँ पिसी सेलरकोमा गएर तपाईँले आफ्नो लागि आफ्नो बजेट अनुसार र तपाईँको काम अनुसार मलाई यस्तो काम गर्नको लागि पिसी चाहियो भनिसकेपछि उहाँहरूलाई पनि सजिलो हुन्छ र तपाईँको माइन्ड पनि क्लियर हुन्छ, जसले गर्दाखेरि तपाईँले बेस्ट प्राइसमा बेस्ट पर्फर्मेन्स पिसी प्राप्त गर्न सक्नुहुन्छ। अब सिपियु चोइस गर्दाखेरि धेरै कुराहरू आउँछन्, त्यसको डिटेलमा भिडियो चाहिँ मैले पहिले पनि बनाइसकेको छु, त्यहाँ गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। र सिपियु चुज गर्दाखेरि तपाईँले हेर्ने भनेको मेन चारवटा कुरा हो। फर्स्ट थिङ भनेको तपाईँले सिपियु लिँदाखेरि जेनेरेसन हेर्नुपर्छ। मार्केटमा थुप्रै जेनेरेसनका सिपियुहरू उपलब्ध छन्, चाहे त्यो इन्टेल होस् चाहे एएमडी होस्। बेसिकल्ली लेटेस्ट जेनेरेसनका सिपियुहरूले बेटर पर्फर्मेन्स गर्छन्, त्यस कारणले तपाईँले लेटेस्ट जेनेरेसनका सिपियुहरू कन्सिडर गर्न सक्नुहुन्छ। यदि तपाईँसँग लेटेस्ट जेनेरेसनको सिपियु लिने बजेट छैन भने तपाईँले दुई स्टेप अगाडिसम्मको सिपियुलाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ अथवा दुई जेनेरेसन अगाडिका सिपियुहरूलाई तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको तपाईँले हेर्नुपर्ने कोर एन्ड थ्रेड। सिपियुमा नर्मल्ली जति धेरै कोर एन्ड थ्रेडको सङ्ख्या भयो त्यसले चाहिँ बेटर पर्फर्मेन्स गर्छ। नर्मली आजको टाइममा चाहिँ 6 कोर र 12 थ्रेड भएको सिपियु चाहिँ तपाईँका लागि सुइटेबल हुन्छ। त्यस्तै गरेर नेक्स्ट थिङ भनेको क्लक स्पिड। सिपियुको क्लक स्पिड जति धेरै हाई भयो त्यसले त्यति नै बेटर पर्फर्मेन्स गर्दछ। खास गरेर अहिलेको समयमा लेटेस्ट जेनेरेसनका सिपियुहरूले बेटर पर्फर्मेन्स गर्ने गर्छन् किनकि तिनीहरूमा क्लक स्पिडहरू हाई हुन्छ। त्यसैले जहिले पनि तपाईँले सिपियु हेर्दाखेरि क्लक स्पिड चाहिँ हाई भएको सिपियु नै हेर्नुपर्ने हुन्छ। सो यदि तपाईँ सिपियु लिँदै हुनुहुन्छ भने सिपियु क्यासेले पनि एकदमै महत्त्व राख्दछ। जुन सिपियुमा सिपियु क्यासे चाहिँ अलिकति बढी छ त्यसले चाहिँ बेटर पर्फर्मेन्स गर्छ। तपाईँको बजेटमा फिट आउने सिपियु मध्ये जुन सिपियुको सिपियु क्यासे अलिकति हाई छ तपाईँले त्यसलाई पनि प्रिफर गर्न सक्नुहुन्छ। अब नेक्स्ट थिङ भनेको मदरबोर्ड। मदरबोर्ड लिँदाखेरि तपाईँले यसमा पनि चारवटा बेसिक कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा भनेको मदरबोर्डमा हिटसिङ्क कस्तो लगाइएको छ भन्ने कुराले पनि म्याटर गर्दछ। नर्मल्ली हिटसिङ्कहरू चाहिँ धेरै प्रकारको हुन सक्छन्, तर नर्मल हिसाबमा हेर्नुहुन्छ भने त्यसमा हिटसिङ्कमा दुईवटा मेटेरियल चाहिँ युज भएको हुन्छ। एउटा भनेको आल्मुनियम युज भएको हुन्छ जुन चाहिँ बेसिक र नर्मल युजेसको लागि चाहिँ बेटर हुन्छ र यो हल्का पनि हुन्छ। त्यसै गरेर अर्को भनेको कपर युज गरिएको हुन्छ हिटसिङ्कको रूपमा चाहिँ। कपर चाहिँ अलिकति हेभी हुन्छ र अलिक प्रिमियम साइजमा आउँछ र अलिकति एक्सपेन्सिभ पनि हुन्छ। त्यस कारणले तपाईँको मदरबोर्डमा चाहिँ हिटसिङ्क हेर्दाखेरि तपाईँले कुन मेटेरियल चाहिँ युज भइरहेको छ, कस्तो खाले युज भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने तपाईँको मदरबोर्डले पनि तपाईँलाई चाहिँ बेटर पर्फर्मेन्स दिन्छ। सो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट थिङ भनेको तपाईँले मदरबोर्डमा त्यसको कस्ट पनि हेर्न सक्नुहुन्छ। जस्तो नर्मल साइजको मदरबोर्ड हेर्नु छ भने तपाईँले इन्टेलमा हेर्नु छ भने एच सिरिज अगाडि एच लेखेको सिरिज छ भने त्यो चाहिँ नर्मल युजको लागि हो भन्ने बुझ्नुपर्छ। त्यस्तै गरेर एएमडीमा ए लेखेको छ भने अगाडि मदरबोर्डको नामको अगाडि A620 यस्तै नाम लेखेको छ, A520 यस्तै नाम लेखेको छ भने तपाईँले चाहिँ यो मदरबोर्ड चाहिँ एएमडीको इन्ट्री लेभल मदरबोर्ड भनेर बुझ्नुपर्छ। त्यसै गरेर मिड रेन्जमा जानु छ भने इन्टेलमा हेर्नु छ भने B560 motherboard, B660 motherboard, यिनीहरू मिड रेन्जका मदरबोर्डहरू हुन्। त्यसै गरेर एएमडीतर्फ जानु छ भने B550 यस्ता चाहिँ मिड रेन्जका मदरबोर्डहरू तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरू चाहिँ हाई एन्ड मदरबोर्ड लिन चाहनुहुन्छ त्यो पनि इन्टेल साइडतिर भने त्यसको अगाडि चाहिँ जेड भएको मदरबोर्ड चाहिँ तपाईँले पर्चेस गर्नुपर्ने हुन्छ। जस्तो Z590, Z690 यस्तो गरेर मदरबोर्डहरू आउँछन्। यो चाहिँ इन्टेलको लागि हाई एन्ड मदरबोर्डहरू हुन्। त्यस्तै गरेर अर्को एएमडीतर्फ जानु छ भने त्यसमा चाहिँ तपाईँले X570 जस्ता मदरबोर्डहरू देख्न सक्नुहुन्छ। अगाडि एक्स लागेको छ भने त्यो चाहिँ एएमडीको प्रिमियम लेभलका मदरबोर्ड हुन् भनेर तपाईँले बुझ्नुपर्छ। त्यस्तै गरेर मदरबोर्ड खरिद गर्दा नेक्स्ट थिङ भनेको तपाईँले यसको फर्म फ्याक्टरलाई पनि हेर्नुपर्ने हुन्छ। जनरली मदरबोर्डहरू चार किसिमकै नै हुन्छन्। एउटा भनेको मिनी आइटिएक्स मदरबोर्ड, अर्को भनेको माइक्रो एटिएक्स, त्यसपछि ATX motherboard र अर्को भनेको चाहिँ EATX motherboard. यिनीहरूको साइजका आधारमा पनि मदरबोर्ड हुने गर्छन्। सो नेक्स्ट थिङ भनेको तपाईँले मदरबोर्ड खरिद गर्दा हेर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको CPU compatible छ कि छैन भनेर चाहिँ मदरबोर्डलाई हेर्नुपर्ने हुन्छ। इन्टेलको 12, 13 र 14 जेनेरेसनका सिपियुहरू LGA 1700 सकेटलाई चाहिँ सपोर्ट गर्दछन् भने त्यस्तै गरेर AMD तर्फ जानुहुन्छ भने तपाईँले M4 सकेटलाई चाहिँ सपोर्ट गर्ने 5000 सिरिजका सिपियुहरू पर्चेस गर्न सक्नुहुन्छ। 7000 र 9000 का सिरिजका सिपियुहरू चाहिँ M5 सकेटलाई चाहिँ सपोर्ट गर्दछन्। नेक्स्ट थिङ भनेको CPU cooler. CPU cooler लिँदाखेरि पनि तपाईँले धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, तर मेनली भनेको यसमा तपाईँले दुईवटा कुराहरूलाई चाहिँ मेनली तपाईँले ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि प्लेटफर्मको लागि चाहिँ उक्त CPU cooler चाहिँ कम्प्याटेबल नहुन सक्छ, त्यही भएर जहिले पनि कम्प्याटेबल हुने CPU कुलरहरू तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, चाहे त्यो एयर कुलर होस् चाहे लिक्विड कुलर किन नहोस्। कुलरको मेन काम भनेको सिपियुलाई चाहिँ कुल राख्ने, ठन्डा राख्ने काम नै हो र त्यही भएर तपाईँले यदि CPU cooler लिँदै हुनुहुन्छ, चाहे त्यो एयर कुलर लिनुहोस् चाहे लिक्विड कुलर लिनुहोस्, जुनसुकै लिँदाखेरि पनि त्यसको कुलिङ पर्फर्मेन्सलाई चाहिँ हेरेर तपाईँले लिनुपर्ने हुन्छ। त्यसमा युज भएका फ्यानहरूको स्पिड कस्तो रहेको छ, त्यस्तै गरेर पम्प कुन किसिमको युज गरेको छ, हिटसिङको डेन्सिटी चाहिँ कति रहेको छ जस्ता यावत कुराहरूले चाहिँ कुलिङ पर्फर्मेन्सलाई एफेक्ट गर्ने काम गर्दछन्। त्यही भएर तपाईँहरूले जहिले पनि यिनीहरूको बारेमा चाहिँ रिसर्च गरेर र सबैभन्दा बेस्ट उपाय भनेको गुगल अथवा युट्युबहरूमा यिनीहरूको रिभ्यू हेरेर पनि तपाईँले आफ्नो लागि बेस्ट कुलर चाहिँ लिन सक्नुहुन्छ, जुन चाहिँ सिपियुको लागि सुइटेबल होस्। सो ऱ्याम लिँदाखेरि तपाईँले पनि चारवटा कुराहरूलाई मेनली तपाईँले ध्यान दिनुपर्ने हुन्छ। फर्स्ट थिङ भनेको ऱ्यामको मोड्युल। ऱ्याम विभिन्न मोड्युलमा हुन्छन्। मोड्युल भनेको तिनीहरूको जेनेरेसन टाइप पनि बुझ्न सक्नुहुन्छ र आजको डेटमा तपाईँले यदि ऱ्याम लिन चाहनुहुन्छ तपाईँको पिसीको लागि भने तपाईँले कमसेकम पनि DDR4 RAM चाहिँ लिन सक्नुहुन्छ। DDR5 RAM लिनुभयो भने त अझ बेटरै भयो, तर DDR4 RAM 3200 मेगाहर्ट्जको ऱ्याम चाहिँ तपाईँले मिनिमम पर्चेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को नेक्स्ट थिङ भनेको ऱ्यामको फर्म फ्याक्टर। सो नर्मली चाहिँ डेस्कटपहरूमा चाहिँ DIMM मोड्युलको ऱ्यामलाई चाहिँ प्रिफर गर्ने गरिन्छ। DIMM भनेको के हो त? DIMM भनेको डुअल इनलाइन मेमोरी मोड्युल भनेर भनिन्छ। यो चाहिँ अलिकति साइजमा ठुलो पनि हुन्छ र बेसिकल्ली यसलाई चाहिँ डेस्कटपहरूमा चाहिँ नर्मल्ली तपाईँले लगाएको देख्न सक्नुहुन्छ। त्यसै गरेर अब तपाईँ ल्यापटपहरूमा लगाउन चाहनुहुन्छ भने त्यसमा चाहिँ SO DIMM मोड्युलको ऱ्यामहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरेर ऱ्याम खरिद गर्दा तपाईँले अर्को ख्याल गर्ने कुरा भनेको यसको टाइमिङ। जस्तो तपाईँले ऱ्याम खरिद गर्दाखेरि त्यसमा CL16, CL18 जस्ता वर्डहरू लेखेको तपाईँले पक्कै पनि देख्नुहुन्छ होला। त्यसैले जहिले पनि CL16 भनेको CL भनेको क्यास लेटेन्सी भन्ने कुरा हुन्छ। यो क्यास लेटेन्सी भनेको के हो भन्ने कुरा चाहिँ अलि डिटेलमा फेरि चर्चा गरौँला, बट अहिले यति बुझ्नुहोस् कि CL16 को नम्बर चाहिँ जति कम छ, जस्तो CL को भ्यालु चाहिँ जति कम छ त्यो ऱ्याम चाहिँ अलि फास्ट नै गर्छ। त्यसको नम्बरको भ्यालु जति बढ्दै जान्छ त्यो ऱ्याम चाहिँ अलिकति स्लो हुँदै जान्छ। त्यस कारणले तपाईँले CL16, CL18 जस्तो देख्नुभयो भने CL18 को तुलनामा CL16 ऱ्यामलाई चाहिँ तपाईँले पर्चेस गर्नुपर्ने हुन्छ। यो चाहिँ ऱ्यामको टाइमिङको हिसाबमा तपाईँले बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले ऱ्याम इन्स्टल गर्दा जहिले पनि डुअल च्यानल ऱ्यामलाई चाहिँ प्रिफर गर्नुहोस्, त्यो भयो भने तपाईँलाई अलिकति बेटर पर्फर्मेन्स पक्कै पनि मिल्दछ। सो नेक्स्ट थिङ भनेको GPU। अब ग्राफिक्स कार्ड लिँदाखेरि के के कुरामा ध्यान दिने त? ग्राफिक्स कार्ड लिँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ यसमा म्याटर गर्छ। सो नर्मल्ली भनेको तपाईँले ग्राफिक्स कार्ड लिँदै हुनुहुन्छ भने तपाईँले फर्स्ट थिङ भनेको त्यसको ग्राफिक्स कार्डको TGP कति छ अथवा TBP कति छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब TGP भनेको टोटल ग्राफिक्स पावर भनेर भन्ने गर्छ। एनभिडिया साइडतिर जानुहुन्छ भने AMD ले चाहिँ TBP भनेर भन्छ, टोटल बोर्ड पावर भनेर भन्छ। तर यिन दुईटा कुराहरू चाहिँ एउटै हो। जति धेरै TGP यसको बढी हुन्छ अथवा TBP चाहिँ बढी हुन्छ त्यति नै ग्राफिक्स कार्डले बेटर पर्फर्मेन्स तपाईँलाई निकालेर दिन्छ, त्यसले चाहिँ बेटर पर्फर्मेन्स गर्छ। कुनै पनि ग्राफिक्स कार्डको TGP चाहिँ 40 वाट छ भने अर्को ग्राफिक्स कार्डको सेम मोडलको ग्राफिक्स कार्डको TGP चाहिँ 60 वाट छ भने 40 वाटकोले भन्दा 60 वाटकोले तपाईँलाई बेटर पर्फर्मेन्स गर्छ। त्यस्तै गरेर ग्राफिक्स कार्ड लिँदाखेरि अर्को मेनली हामीले हेर्नुपर्ने भनेको त्यसमा चाहिँ भिऱ्याम कति युज भएको छ र ऱ्याम चाहिँ कुन मोडलको रहेको छ, कुन जेनेरेसनको रहेको छ भन्ने कुराले पनि म्याटर गर्दछ। ग्राफिक्स कार्ड लिँदाखेरि जहिले पनि भिऱ्यामलाई पनि कन्सिडर गरेर लिनुपर्ने हुन्छ। आजकल चाहिँ भिऱ्यामको डिमान्ड एकदमै बढेको छ, चाहे त्यो एआईको कारणले गर्दाखेरि होस् चाहे गेमिङको कारणले गर्दाखेरि होस्, भिऱ्याम धेरै डिमान्ड गर्ने गेमहरू पनि बजारमा आइरहेका छन्। जस्तो साइबर पङ्क 2077 तपाईँले गेम खेल्नुहुन्छ भने यसले चाहिँ धेरै भिऱ्याम चाहिँ डिमान्ड गर्छ। सो पिसी बिल्ड गर्दाखेरि अझै महत्त्वपूर्ण कुरा भनेको धेरैले इग्नोर गर्ने तर सबसे इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको पावर सप्लाई हो। र पावर सप्लाई लिँदाखेरि तपाईँले मेनली भनेको जम्मा दुईवटा कुराहरूलाई चाहिँ ख्याल गर्नुभयो भने तपाईँले पावर सप्लाई चाहिँ राम्रो खाले पावर सप्लाई प्राप्त गर्न सक्नुहुन्छ। फर्स्ट थिङ भनेको पावर सप्लाईको वाट कति लिने भन्ने कुरा चाहिँ धेरैमा कन्फ्युजन हुनसक्छ। सो आजको डेटमा त यदि तपाईँहरू नर्मल वर्कहरू पनि मात्र गर्नु छ भने तपाईँले कमसेकम 550 वाटको पावर सप्लाई चाहिँ लिन सक्नुहुन्छ। त्यसै गरेर यदि तपाईँ नर्मलभन्दा अलिकति मिड रेन्जको कामहरू गर्नुहुन्छ, अलि माथि हाई लेभलको काम गर्नुहुन्छ भने 650 वाटदेखि 750 वाटको पावर सप्लाई तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरेर त्योभन्दा बियोन्डको काम गर्नुहुन्छ, एकदमै हाई लेभलमा जानुहुन्छ भने 850 वाट अथवा 1000 वाट त्योभन्दा माथिका पावर सप्लाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। नेक्स्ट थिङ भनेको तपाईँले यसमा हेर्नुपर्ने मेन इम्पोर्टेन्ट भनेको पावर सप्लाईको एफिसियन्सी। मार्केटमा थुप्रै पावर सप्लाईहरू थुप्रै रेटेडमा आउने गर्छन्। यो चाहिँ कुनै ब्रोन्ज, कुनै सिल्भर, कुनै डायमन्ड, कुनै प्लाटिनम, हैन, कुनै गोल्ड, यस्तो किसिमको पावर सप्लाईहरू तपाईँले मार्केटमा पक्कै पनि देख्नु भएको छ होला। र यदि तपाईँ पावर सप्लाई लिन चाहनुहुन्छ त्यो पनि बजेटमा भने तपाईँले कमसे कम पनि ब्रोन्ज सर्टिफाइड पावर सप्लाई लिनुपर्ने हुन्छ। त्योभन्दा माथि लेभलको भयो भने खासै फरक परेन, जति माथिको लिनुभयो त्यति नै राम्रो भयो, पावर इफिसियन्सी त्यति राम्रो हुन्छ, रिलायबल पनि हुन्छ। तर ब्रोन्ज सर्टिफाइड भन्दा तलको चाहिँ लिनु हुँदैन। 80 प्लस ब्रोन्ज सर्टिफाइड पावर सप्लाईलाई चाहिँ तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ। चाहे तपाईँले 550 वाटको लिनुहोस्, चाहे 650 वाटको लिनुहोस्, चाहे 1000 वाटको लिनुहोस्, कमसेकम पनि तपाईँले नर्मल्ली भनेको मिडियम काम गर्नको लागि ब्रोन्ज सर्टिफाइड चाहिँ बेस्ट रहन्छ। अब हाई इन्डमा जानुहुन्छ भने चाहिँ तपाईँले सिल्भर, त्यस्तै गरेर गोल्ड, प्लाटिनम, टाइटेनियममा चाहिँ अपग्रेड गर्दै जानुभयो भने तपाईँलाई बेटर पर्फर्मेन्स यसले निकालेर दिन्छ। त्यस कारणले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को नेक्स्ट थिङ भनेको नेपालमा कहिले नामै नसुनेका पावर सप्लाईका ब्रान्डहरू छ्याप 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 पाइन्छन्। अब कुनै पावर सप्लाई 550 वाटको 10,000 प्राइस रहेको छ भने कुनै पावर सप्लाई भनेको 3,000 4,000मा पनि नेपालमा बिक्री भइरहेको छ। अब भन्नुहोस्, 3-4 हजारमा दिने पावर सप्लाई लिएर 10,000मा आउने पावर सप्लाईमा त केही डिफ्रेन्स त पक्कै पनि होला, त्यसमा 2-3 हजार चाहिँ ब्रान्ड भ्यालु पनि होला। तर 10,000मा आउने पावर सप्लाई र त्यही सेम मोडलको सेम वाटको पावर सप्लाई चाहिँ 5,000मा, 4,000मा, 3,000मा आइरहेको छ भने तिन दुईटा बिचमा चाहिँ केही डिफ्रेन्स त पक्कै पनि होला, त्यो चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। सो त्यही भएर तपाईँले यदि पिसी बिल्ड गर्दै हुनुहुन्छ भने पावर सप्लाई लिँदाखेरि जहिले पनि ब्रान्डेड पावर सप्लाई लिनुहोस्। कोर्सियर, एमएसआई, त्यस्तै गरेर कुलर मास्टर, डिपकुल जस्ता ब्रान्डको पावर सप्लाईहरू तपाईँले पर्चेस गर्नुभयो भने तपाईँका लागि बेस्ट हुन्छ। अब नेक्स्ट थिङ भनेको तपाईँले पिसी केस, र यसमा चाहिँ तपाईँले मेनली तिनवटा कुराहरू ध्यान दिनुभयो भने तपाईँले उत्कृष्ट पिसी केस चाहिँ छान्न सक्नुहुन्छ। तपाईँले पिसी केस लिँदाखेरि जहिले पनि मदरबोर्ड कम्प्याटेबल छ कि नै त्यो लिनुपर्ने हुन्छ। त्यसै गरेर अर्को भनेको त्यसमा चाहिँ कुनै कुनै साइजका पावर सप्लाईहरू अलि ठुलो साइजका पनि हुने गर्छन्, त्यही भएर पावर सप्लाई पनि त्यसमा कम्प्याटेबल छ कि नै भनेर यी दुईवटा कुराहरू चाहिँ फर्स्ट थिङ तपाईँले चेक गर्नुपर्ने हुन्छ। पिसी केसको मेन काम भनेको कुलिङ दिनु हो। यसमा युज भएका कम्पाउन्डहरू कस्तो युज गरिएको छ, त्यस्तै गरेर एयर फ्लोहरू कस्तो छ भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ। त्यस कारणले तपाईँले यदि पिसी केस लिँदै हुनुहुन्छ भने यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो स्टोरेज डिभाइसहरू मार्केटमा धेरै ब्रान्डका धेरै प्रकारका स्टोरेज डिभाइसहरू आउँछन् र ती स्टोरेज डिभाइसहरू लिँदाखेरि तपाईँले मेनली तिनवटा कुराहरूलाई ध्यान दिएर लिन सक्नुहुन्छ। फर्स्ट थिङ भनेको तिनीहरूको जेनेरेसन कस्तो छ। सो जेनेरेसन भनेको जेन 3, जेन 4, जेन 5 भनेर तपाईँले सुन्नुभयो होला। र जति लेटेस्ट जेनेरेसन भयो त्यति नै बेटर पर्फर्मेन्स गर्छ। र आजकल तपाईँले जेन 4 र जेन 5 का एसएसडीहरू पनि अहिले आउन लागिरहेका छन्। जेन 5 एसएसडीहरू निकै फास्ट छन् र तपाईँले यदि मार्केटमा अहिले लिँदै हुनुहुन्छ भने जेन 4 एसएसडीहरू तपाईँले प्रिफर गर्न सक्नुहुन्छ। जेन 4 एसएसडी नै तपाईँले लगाउनुहोस्। सो नेक्स्ट थिङ भनेको क्यापासिटी। क्यापासिटी हेर्दाखेरि तपाईँले कमसेकम पनि 512 जिबीको चाहिँ एसएसडी तपाईँले लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को नेक्स्ट थिङ भनेको स्टोरेज डिभाइसको लागि चाहिँ फर्म फ्याक्टर एकदमै जरुरी रहेको छ। नर्मल हार्ड ड्राइभ पनि आउँछ, त्यस्तै गरेर एसएसडीहरू पनि आउँछ, त्यस्तै गरेर M.2 SSD हुन्छ, अर्को भनेको M.2 NVMe SSD। यी सबैहरूमध्ये सबैभन्दा फास्ट भनेको M.2 NVMe SSD भन्ने हुन्छ। यसलाई चाहिँ तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। र आजको डेटमा तपाईँले स्टोरेज डिभाइस कुनै पनि पिसीमा अथवा ल्यापटपहरूमा लगाउनु छ भने M.2 NVMe SSD 512 जिबीको जेन 4 एसएसडी लगाउनु भयो भने तपाईँको रिड एन्ड राइट स्पिड बवालै हुन्छ, जेन फाइभसम्म जानु पर्दैन, धेरै एक्सपेन्सिभ हुन्छ जेन फाइभहरू चाहिँ। त्यस कारणले जेन फोर एसएसडीहरू तपाईँले मजाले लगाउन सक्नुहुन्छ। सो यिनै 9वटा पोइन्ट्सको आधारमा तपाईँले आफ्नो लागि बेस्ट पिसी चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। सो आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि पिसी रिलेटेड कन्टेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँका यदि केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस भिडियोको लाइक एमको कुरा गर्दा यसमा 10 लाइक चाहिँ तपाईँले पक्कै पनि दिनुहुनेछ। नेक्स्ट भिडियोमा नयाँ कन्टेन्टका साथ हामी फेरि उपस्थित हुनेछौँ। टिल then नमस्ते एन्ड जय नेपाल।